उल्टा तर्फ बढाए पाइ।
खुल्यो? ए, ल। ऊ दब्या हुन्थ्यो गरे यहाँ?
खुल्यो बा? भयो?
ल निकाल्यो। हाँ, निकाल्यो। बस। तै निकाल्नु पड्यो अब।
ए, मजा। बाहिर दे। तँ बाहिर दे नि।
हजुर।
मजाले।
उसो हो? उसै हो।
पहिले इसा कपडा हुन्थ्यो कि दाउरा सुरुवालले हुन्थ्यो त?
पुगा छ।
बटिया, तम बटिया कि नै?
अहिले बटिना।
कन्ज्या?
अहिले ये फ्री हुन्ना छु।
ब्याह कहाँ हो जाने ब्याह?
हजुर, सुनकोट।
सुनकोट कै घर?
हजुर।
कै घर?
ब्याउली घर।
तम को हो?
मु ब्याउला दाइ।
ए, और?
अगाडि मेरी जा, अदरी जा।
यो
फुलकी जुत्ता रहडकी रहडा।
यो जुत्ता किन समात्नु भएको तपाईँले?
हजुर?
यो जुत्ता किन समात्या हो जुत्ता?
यो बेहुलाले लगाउला भनेर।
हो, यो के हो त ल?
यो छाप्रो हजुर, छाप्रो।
यसमा के के हुन्छ छाप्रोमा?
हजुर?
यो छाप्रोमा के हुन्छ?
अलेमले, अलेमले हुन्छ।
अलेमले हुन्छ।
ल, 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 ल। गेट बाहिर निकालेर हो यो।
सब याद आइगयो त उनीहरू।
ओ, तपाईँ कुन गाडीमा बस्नुहुने हो? नेपाल गाडीमा।
बेहुला गाडी हो कि?
रता बाँध्दैन।
ओ भोजराजजी।
हजुर सर।
यो बिहे कहाँ जानु लाग्छ?
बिहे सुनकोटमा हो।
सुनकोटमा हो?
एउटा त
बेहुला ड्रेस कसो
पछाडिको यहाँ आएर यहाँ बस्नु न।
ए, गएर यार।
आज ब्याउलाएको हो।
असजी भयो के हो? मुलाई। यहाँ छिपिरह्यो। के बस्छ? नहीं, मुलाई भइहाल्यो। गोरे पछाडि।
मुन्ना त भयो।
ए, त हो पछाडि। मुलाई खोज्जा रे यार त।
खाइ पिएर गडबड। खा, मस्त खा।
आज होइन, उहाँ
लगाउनु, लगाउनु।
एउटा दिन लगायो यार।
कहाँ गीत गाउन अब? ल, देउडा खेले, हाँ?
ठिक छ, क्या हो?
क्या उत्रिया हो तुम? हाँ। बढ़िया छ। खाना एक वर्ष हुने नि गयो। त्यो यो गाडी कहाँ जाने? के गर्न जो तम?
म केही खान आएर नि, बिहान उठे केही खाँदैन, भोकै भोकै छु म।
के खान चाहन्छौ?
म दाल भात खाने थियो।
और दारूको बोतल?
बियर पनि थियो।
बियर। तम के खाने हो?
बस, हम त खाले बच्चो खानु घरै ला खाए।
तम बिडी खाने।
हम बिडी खान रे हजुर।
बिडी खाने।
एक बियर किन्ने।
बसाइ त अहिले बिल्कुल नै कसैले नखाने, जहिले खाऊ पड्का खाने। बज्या।
हो? गाडी आयो भाइ, गाडी आयो।
को हो यहाँ चुते भन्दै गर्दै?
नहीं यार, को हो? को हो यार? म त माथिपट्टिको ढुङ्गा हानेको भन्ने। खचर खचर।
के हो र? हानेन, कसैले हानेन?
यार, हम त
अहिले त कसैले मुर्की हानेन क्या?
ए भाइ, त्यो पनि भन्ने त होइन। कच्ची बाटोमा त भएन। हाइवेमा काहीँ कि यार, सिसा हावाले रन्काइदिन्छ भनेर।
हावाले होइन, काहीँ भाइ, भन त।
हावाले होइन,
भाइ, हावा लाग्यो यार, उहाँ हेर टुट्यो होला हौ।
जति छ दाइ।
लाग्यो।
क्या?
यहाँ सिसा हो तर।
भक्क आवाजै आउन्न हाम्रो सिसा।
यो पनि यसले भन्न।
राम्रो आवाज आएन।
माथिपट्टि ढुङ्गा हानेको जस्तो लाग्यो।
दिमाग खराब न त्यो।
ब्याको घर कहाँ छ? कहाँ? ए।
छैन, केही।
गाडी मारो के गाडी? पुग्यो, पुग्यो। कहाँ पुग्यो? पछि नै जीवन एक घन्टा जीवन।
हजुर, खाना खायो हो?
ब्याउला साहब, यहाँ आएर कसो अनुभव भइरहेछ त हजुरलाई यो अहिले ब्याउलाको रूपमा? होइन, अब कसो महसुस भइरहेको छैन यसो एकदम ब्याउलो हुनु पाउन?
ठिकै छ अनुभव, त्यसो खासै केही छैन।
के सोच्चा छ
नयाँ नौलो त केही छैन। ठिक छ अनुभव एकदम।
यहाँ भारत खाना।
ब्याउलालाई कति झट्टै हेरौँ भन्ने मन के मनमा?
होइन, त्यसो
पहिलेबाट हेर्छ क्या ब्याउलालाई?
उत्साह तसो केही छैन?
केही छैन।
भात हामी डाबर
ए भातमा कस्तो के भयो आज?
खुर्सानी।
खाना चाहिँ A1 छ।
के भन्छ हजुरलाई कस्तो अनुभव भयो आज बेहुलासँग बस्दाखेरि?
मलाई धेरै खुसी लागिरहेको छ। यो त मेरो आफ्नै मतलब पुर्खौली थलो हो, मलाई धेरै खुसी लागेको छ।
ए यसरी सधैँ बसिरहन पाऊँ भन्ने जस्तो लागिरहेको छ कि?
लागेको छ।
तपाईँलाई कस्तो लागिरहेको छ?
सेम हो, त्यही हो, फरकै छैन। अब
ए चस्मा लगाइदिनु सर, चस्मा तपाईँ एकदमै ह्यान्डसम लाग्नुहुन्छ होइन?
भात यहाँ हजुरलाई यहाँ भात पुगेको छैन।
यहाँ चाहिँ भात खाइसक्यो आज,
टन्न भइसक्यो आज।
उहाँले पनि खाइसक्यो। तपाईँले मास्क किन लगाउनु आज? सबै तपाईँले मास्क लगाउनु छ। नानु के हो तिम्रो नाम?
अनि
ल ठिक छ, बेहुला साहबको अझ स्वागत हुन्छ।
ठिक छ, पछि भेटौँला।
सब आउना छ, सब आउना, सब आउना छ, सब आउना।
ल ठिक छ।
यहाँ बनायो 2250 बनायो। ऊ सुन्ना त अब तमलाई ल्याएको छ छुट्टो छैन तमके पछि आएर तम 10 रुपियाँ मात्रै पामा ल्याऊ अहिले
छुट्टा दियो मलाई,
पाउँदै दोकान तम्मा
5-10 रुपियाँ मात्रै दियो,
अहिले बाटोमा तम छाडिदियो अहिले बबाल।
डबल हात लिया डबल।
एक हात, एक हात।
एक हात मात्र। ल तुलो डबल।
बाहिर। तुलो डबल।
संकल्प है त्यसमा ल।
फुट्टी फुट्टी बाँधेर।
अरे दुई दुई दिन चाहिन्छ।
बेहुला गोड धुने नि बेहुली पछि।
अब धुने
यो ढोक दिने।
कला भनेको अब गोडो धुने मल पाए थाली ल अब थाली गोडो धुने कहाँ छ अर्को थाली कहाँ छ?
अब यो कोला अहिले त ढोकिदिनु पऱ्यो नि भयो।
गोड धोयाउनु त सब कहाँ हो त्यो?
उहे पहिले हो कि
एक थाली मगाऊ भने थाली।
क्याम धुने
थाली मगाइदिन हजुर।
ओ भन्जो, ओ भन्जो, एक थाली मगाउन। ओ डाक्टर साहब, एक थाली मगाउन। क्या थाली आइगयो पक्या?
आगो बल्ल अब कहाँ होला त?
दिइराख्यो।
या हो बडा
ले पानी।
के
बक्रो ल बाबु, यहाँ दोतिनले गोडा दोतिन राख्यो बाबु।
यो गोडो धुने
ल गोड धुने बाबु।
उनके विचार न समुद्र त पढेको खबरदार त बुझ्यो नि कसरी त उनी मात्रै के
क्या? ल ल जो बुढोको त्यो सिकाउन आफ्नो सल्लाह
आफ्नो आफ्नो विचारमा मुख पढा। ल ल ल ल ल
ल मुन्डाइ नाल्नु बाबु, चाखेर मुन्डाइ नाल्यो पानी। अरे
चाखेर मुन्डामा आना
पछाडि चाख्दियो बाबु पानी चाखेर।
अलिअलि पछाडि
ल मुन्डाइ नाल। ल ल ल ल राख लोटा दे। ल आप ढोक दिनु बेहुला गोडामा ढोक दिनु।
अरे बेहुला भाइ
अरे कसरी खिचेले के भयो दिमाग।
थाली वही दिए, वो जाके ले वही के राख दिए, ले वही में राख दिए।
ल बाबु ल
क्या
ढोक दिनु।
अरे यहाँ थोडा पक्या उनलाई सम्झाइदियो पक्या। उनले धेरै होइन, अहिले त सबले पढाए मान्छे छौ। क्या उनले बोलाउनु कि बनाया पहिले
ओ बेहुला
सबैभन्दा ठुलो आशीर्वाद हो नि।
अब चलो खेत को कुम हुन्छ ले।
ल बाबु ल गोडामा ढोकिदिने हो।
अहिले भन्ने त अलि पछाडि दिन सकिन्छ।
अब पढे लेखेका मान्छे हामीले त सिकाउनै पर्दैन तँलाई, शिक्षित भए मान्छेलाई। ल
शिक्षित मान्छेलाई त भन्नै पर्दैन हो।
त्यो तमले के अरे पढ्यो उनले उठ्यो हो कि उठाइदिने हो।
सबैभन्दा ठुलो आशीर्वाद हो, सबभन्दा ठुलो आशीर्वाद हो।
ल हातमडी चेप्दे, हातमडी हातमडी दे.
बस बाबा।
ल ल माने माने
ल माण्याले
ल मैले पनि पढे लेखेका मान्छे शिक्षित विद्वान भए मान्छे कहाँ पूजा। अरे तौदो होइन,
घडी पाडे नि बेहुली हेर्दा
तौदो कुटो कुटो
घडी कहाँ छ?
क्या देउला 500।
अब उनले रुपियाँ मानाउनु तुम्हारो के लाग्यो?
कहाँ छ गाडी?
तुम्हारो के लाग्यो नि कमजोर। अब भाउ भाउ वो तलको आधा बुढो दिन्छु भोल। तमले त भन्नै पर्दैन बाहिरबाट क्या।
जाने
आशीर्वाद दिएर मुन्डो यसरी उठाउनु हो तमले।
आज 10 रुपियाँ दिनु जाने आफ्नै धरो कहीँ दिएले। 10 रुपियाँ
ल बाबु ल भयो भयो।
10 रुपियाँले कसरी हुन्छ?
ल ल उठा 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 उठा।
बिचारे सर्वे तमरी छ
10 रुपियाँ देऊ सुईको पनि नआउनुहरू कसरी हो?
ए बेहुला आनन्द हो आनन्द हो
ल भयो।
आनन्द हो भैया, बस आनन्द हो। ल आनन्द
उनीहरू के त बुझ्यो तम के लागि बढायो? अरे ओ बेहुला अरे ये बहुत छ त पारी यसलाई बैठो त बिल
आनन्द हुन्थ्यो भने ल हो ल
ब्याउली मागिला
थोरै देर विचार हो।
त्यो त भएर अब ल हिसाब दास बोल त।
अब डन्ठामा हुनु टाढा कल्लिन न त के हो।
आऊ खाला ला भए भोलबटे। ये इल्ला दियो कुकरे तुमले खाइले।
धेरै आइज ल यी तलबाट दियो, माथिबाट ब्याउला भाइ माथिमा राख्दा तलबाटै दियो त।
तुलाई बाबु
तलतिर बटाइदियो।
ल नै म आफै
अठो दियो भने त
तपाईँले दिनु हो भने उहाँ माथिमा राख मैले।
तुमले दिनु हो
ल माथिमा गाँठामा राख। ल यहाँ समाते 5 बेर। ल
वहाँ के यिनीहरूले खिदिएले हो यो
ल मै खेतार। ल ल
ल ज्याको हडे दाना पडे उनले वहीँ जाने हुने हो पछा तयाको दूर हो।
ब्याउला हातलाई ब्याउला हातलाई दिया ल रिक्ता। पहिले ब्याउला हात दिए, ब्याउला हात सजा।
बाहुन दाइगे हो नि बाहुन हुन् बा।
ल
ला जाने जाने उनके उनकी छ रे होइन आन्नुलाई भलो एक दिन त लैनु पट्टि हो बा। हमला ल्याएर आउला तमले ल्याउन तमले होला।
हजुर।
यो रिजनलाई दिने होइन।
भया ब्याउला ब्याउलीको बस आफ्नो आफ्नो ठाउँमा बस।
ल कहिले बेचिदियो कि
होइन टिका लगाइदियो होइन लास्ट बसो।
हम त बिची गरा घरा त बिची रहेछन् बाहिर गर्न।
पाँच गोरी होइन।
चार।
दीपकलाई भने अरे दीपकले
राखौँ
सन्केन लाग्यो मैले एउटा तम्जा
यसलाई मोडीबाट लैजाऊ।
एउटै सुमार तम खिच्यो
जुन पुरा मोडीबाट लैजा,
पुरा मोडीबाट लैजा।
पुरा मोड फिन मोडाएर लैजा।
भोजमा ए
इतिमे नान समाएर यहाँ सिन्दुर लाऊ। इतिमी गुट्टीको समाएर यहाँ सिन्दुर राख।
अरू
नहीं नहीं, तू इतिमी घर पे और हलन ना रे। ल उ पातमा समार। ल हला हला।
पाँचचोटि गर। ज्वाइँ हो ज्वाइँ, त टिका पार्दिन अब। ल दुईचोटि भयो, तिनचोटि भयो। तर सजा साना पिड हो यार नाटक भयो।
हजुर सर।
तमलाई इन ब्याउली कसी लागिन्?
हजुर एकदम पर्फेक्ट सर।
ब्याउली कसी लागिन् भने के कमी कमजोरी, के खोट?
नै सर थोक्काइ छोटी छ न, बाँकी त सब ठिक छ हजुर।
सब ठिकठाक छ एकदम घरमा।
हजुर एकदम बढिया हजुर।
के भन्न चाहन्छ अरू?
नै हजुर अब भन्नु केही रहेन रे, बिहा हाल्यो अब भन्नु के छ।
तमबाट ठिक छ।
बाबुहरू अलि पछाडि पछाडि आइदिउँ त। बाजे, ओ बाजे, बाजे, बामन बाजे बोल्दैन बोल्ल। ओ बुढाउ,
बामन बाजे हो बडा,
बामन बाजे
पण्डित बाजे बडा।
के भयो बाबु? अब यहाँ बस्छ अब यार।
ओ बेहुला, ओ बेहुला दाजु,
यहाँ 1 लाखको मोबाइल।
ओ बेहुला जित्यो। ओ बेहुला,
ए बाहिर मात्रै खानु ओइ।
ओ बेहुला,
ए बेहुला
म तिमीलाई सोध्दो हजुर, पहाड बिहामा आएर मलाई के पहाड बिहामा आएर मलाई कति फरक छ तराई र पहाडको बिहामा?
पहाडमा धेरै फरक छ, तराई पहाड भन्दै होइन तुलना गर्ने भने धेरै छ। म अहिले सारांश गरेर म व्यक्त गर्न सक्दैन, पछि टाइम र समय मिल्यो भने सब म व्याख्या गरेर बताउने छु। मलाई पहाड आएर यो बिहेमा धेरै खुसी लागेको छ, आनन्द छ, म एकदम मनमोहित भएको छु।
हजुरले खाना खाएको नै?
मैले खाना खाइसकेँ, एकदमै भव्य स्वागत भयो, एकदम खाना एकदमै पर्फेक्ट, धेरै राम्रो लाग्यो मलाई, एकदमै मैले पेट भरिन्जेलसम्म खाएको छु।
खाना कसो थियो? खाना कसो थियो? कति खाया? बेहुला तपाईँलाई कसो लाग्यो?
एकदम ब्याउले एकदम पर्फेक्ट जोडी छ, भगवान् राम र सीता जस्तो मलाई लाग्यो।
सुन्नमा आउन चाहिँ तपाईँलाई मलाई यहाँ बिहा लेना छ भनेर सुन्न थिएँ, सुन्नमा यसो आउन एकदम बिहा लेना छ भनेर सुन्न थिएँ एउटा जिउडा उठाए।
यो सरासर झुट हो, यो लागेको पुरा षड्यन्त्र हो, यो राजनीतिक षड्यन्त्रकारी हो। यसमा राजनीति घुसिया छ, यसमा राजनीति घुसिया छ पुरा।
होइयो होइयो होइयो।
सोध यी ल साडा, ल सोध, ल सोध
ए बहिनी, हमारा बेहुला कसो लाग्यो?
भले नि हो। ल तम मलाई ब्याउली कसी छन्?
ब्याउली देखेको छैन मन कस्तो छन् भन।
क्या देखिया ना क्या?
ब्याउल्या ठाउँ कि गएल पो देख्थ्यो हो। ओ हजुर भइसक्यो दादा एक बेर। ओ हजुर भइसक्यो एक बेर भिडियो बनाइल चाहिँ।
बेहुला मन पऱ्यो कि नै?
इन्टरभ्यू लिनु सोध्नु सबैलाई, एक एक गरेर हाम्रो ब्याउला कस्तो लाग्यो तँलाई एउटा
यी बेला सुरु गर भाइ।
सुरु म भिडियो त तम सोध ल,
माइक त छैन म
तम सोध, म भन्नु।
माइक इसो बनाउनु पऱ्यो।
ल सोध सोध सोध, कसो लाग्यो कि लाग्यो?
ओइ दा फोकस गर्दा छन् क्यामेराम्यान।
ल बडा सोध,
नै गयो गेम।
ल सोध अब।
ठिक छ, ठिक छ। ल सबैलाई सोध, यहाँ लेडिजहरूलाई सोध कि हाम्रो ब्याउला कस्तो लाग्यो।
गया नि तो अगाडि।
गया बा बाबा त्यहाँदेखि नै बुढो भोल काम तो सम्हाललाई आज हम गद्दा बुढो बा।
ल सोध,
ल हजुर के छ बाउ, ठिक छ?
कहिले लाग्यो बारी
बुहारी कस्तो लाग्यो त?
ठिक लाग्यो भन्दा
ठिक छ, ठिक छ नि?
ठिक छ, ठिक छ।
ल ठिक छ।
यहाँ मती ब्याउला कस्तो लाग्यो सोद्धा अब मती हाम्रो ब्याउला
ए हाम्रो ब्याउला कस्तो लाग्यो हजुर? ल बोलिन न, सोध्नु त पायो त भाउ, इन्टरभ्यू हो त हजुर, हो कि नै?
बेहुलालाई कति बडो इन्टरभ्यू ऊ
दाइ हजुर एकै इन्टरभ्यू दिन दाइ, हाम्रो ब्याउला कस्तो लाग्यो हजुरलाई? बोल्दैन अब के हुने हो अब। ल ल ढकेलाउ झन् रे हजुर।
ज्यादा भइगयो
अब कोही भन्दैन हो त आफै छ त।
कहाँ गरिदियो लियो
आयो। ल सबै राख्न, एक मिनट रोक,
होइन भिडियो बनाउनु
एक मिनट रोक त।
बेला
हजुर
एक फिट्टा
एउटै त अब हाम्रो त्यसलाई क्यामेरा हेर मेरा
एकचोटि
ब्याउली खानु
जीवन
ब्याउली फोटो लाए पच्छ बिचारे जोनाइ लाए पच्छ।
यहाँ देखा त।
बताइ बताइ यहाँ तक यहाँ बताइ।
हेलो, यहाँ छु म।
वाह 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 वाह।
तँलाई ब्याउली कस्तो लागिरहेछ बता, कस्तो लाग्यो नि ब्याउली?
एकदम बढिया लाग्यो,
के सबैलाई
हो
ब्याउलालाई सोध्नु पर्ने कि ब्याउली कस्तो लाग्यो?
त्यही त, एक अर्को बोलाउनु पर्यो, दुईमा कसरी पुगाउ भाइ?
यहाँबाट सोद्धा तँलाई ब्याउली कस्तो लाग्यो नि? यहाँ ब्याउली कस्तो लाग्यो नि? ब्याउला
एकदम
ठिक छ। तमबाट तँलाई ब्याउली कस्तो लाग्यो नि?
चाहिएन
अनि कस्तो लाग्यो नि बता,
एकदम
तम बता ब्याउली कस्तो छन्? के कमी कमजोरी बता, तम बता ब्याउली कस्तो छन्
त्यो भयो नि सोर हो।
बताउन
भन्न। अब ब्याउली कस्तो लाग्यो नि तँलाई?
भन्ना अब यार
एकदम हेल्सी।
तँलाई कस्तो लाग्यो आज?
तमरो मुनो कुरा भन्न आउनु भनिदिन
भन, यिनले भनिहाल्यो, यिनले भनिदियो क्या।
मलाई
तम भन।
भनिदिन अब यार गर्मीमा दिन माथि लाग्यो भने यार
मासु होला ल, मासु
लाज धर्मेन्द्र लाज
तम बाट यहाँ हेर, ब्याउली कस्तो लाग्यो नि तँलाई?
यार भिडियो
बाट ठिक छ हजुरलाई?
ब्याउली एकदम
ल ठिक छ, ठिक छ।
ब्युटिफुल ब्याउली त ब्याउलो सिपाही छ बडा
या भन्न कसी लाग्यो?
ए यहाँ हेर, यिन के भन्नु आर्यान यिनीहरू मुखलाई भोल ब्याउली कस्तो लाग्यो नि तँलाई?
बेहुली धेरै निकै छैन, बेहुला निकै छैन, बेहुला बजेला छैन, जेठो बजेला छैन, बेहुला बजेला छैन, बाँकी सबै त माइली
केही कमी कमजोरी
सब A1 छ हजुर, सबै धेरै निको छ।
तमले के के सब ठिक छ,
सब एक बियर कमी छ।
ठिक छ।
ल अब चालु हो।
भिनाजु हजुरलाई मतलब सनकोट गाउँमा हसनको गाउँ कसो लाग्यो हजुरलाई?
तपाईँलाई कसो लाग्यो ब्याउली दुलाहा अलिको?
एकदम रमाइलो लाग्यो सुनकोट गाउँ, एकदमै आफैमा स्वर्गको थलो जस्तो लागेको छ मलाई।
यहाँका मान्छे कस्तो लाग्यो?
मान्छे पनि एकदमै भद्र भला आदमी, समाजसेवी, इज्जतदार, नैतिकवान समाजसेवी, एकदमै राम्रा, मनले एकदमै धन्य लाग्यो मलाई।
ब्याउले कस्तो लाग्यो?
हँ?
ब्याउले कस्तो लाग्यो?
ब्याउले एकदमै मनले खाएका, एकदमै राम्रा, ज्ञानी गुणी, एकदमै रामसिता जस्तो जोडी छ, राधाकृष्ण जस्तो जोडी छ उहाँ।
तिमीलाई चेला हुने कि चेली हुने के हुने हो?
यिनको फर्स्ट सन्तानको रूपमा छोरा हुन्छ।
छोरी हुन्छ।
नै तमलाई तराई भन्दा मतलब पहाडको बिहे कस्तो लाग्यो तमलाई?
मलाई तराई भन्दा पनि पहाडको बिहे एकदमै रमाइलो लागेको छ। अब म पनि पहाडमै बिहे गर्ने हो।
त हाम दिदीलाई छाड्ने हो? खाना खायो कि नै?
खाना खाइसकेँ मैले।
खाना कस्तो लाग्यो?
खाना एकदमै रमाइलो लाग्यो।
खानामा के खाया?
खानामा मैले खाएको छु रोटी।
और?
ल।
और के खाया?
हाँ?
रोटीसँग के खायो?
रोटीसँग सब्जी।
बिहे कतिखेर फर्किने हो अब?
बिहे अब फर्किन्छ 1-2 घन्टापछि। ल।
धन्यवाद।
यहाँ ल। नमस्कार। हजुर।
ल यार, सुटिङ हुन्न भाइ, सुटिङ हुन्न यार, निकेर बोले, हाँ? अलि फिलिङ्समा आएर।
एउटा म यिनलाई एक खतरा, ल, म तपाईँलाई एउटा क्वेसन सोध्छु होइन, त्यसको राइट आन्सर दिनु, ठिक छ?
हामीलाई आउँदैन, बेइज्जती नगराउनु, बेइज्जती नगराउनु, हजुर।
ले बेइज्जत गर, राम्रो क्वेसन हो, ठिक छ? यो क्वेसन हो, केटी मान्छेको होइन, आधा हाल्यो भने धेरै दुख्ने, पुरै हाल्यो भने केटी मान्छे धेरै मजा आउँछ, त्यो के हो?
चुडी, चुडी। अरे, म छु नि त।
Good, right answer. ल, अर्को छ, त्यो कुन ठाउँ हो होइन, जुन ठाउँमा 101 जना जान्छन्, त्यहाँबाट फर्केर
त्यहाँबाट।
ठिक छ। त्यो के चिज हो जुन चाहिँ हामी खानुको लागि किन्छौँ तर हामी खाँदैनौँ, फालिदिन्छौँ या त घरमा सजाएर राख्छौँ? Good, right answer.
अरे, एक सय एक छ यहाँ केटाहरू, होइन?
ठिक छ।
ल, बजाइदियो त, त्यो, ल।
ल।
ल बोल, तमलाई ब्याउली कसी लाग्यो नि यहाँ?
एकदम राम्ररी, एकदम बढिया।
कुनै कमी कमजोरी?
चितला खाकी चाहिए, चितला खाकी यहाँ तुमलाई चितला खाकी।
तमलाई कसी लाग्यो जुन तमलाई?
झिल्के झिल्के।
ठिक छ।
हात कहाँ लाउन छन् त? इथै इथै।
यहाँलाई सोद्धा होइन, यिनलाई सोद्धा ब्याउली कसी लाग्यो हजुरलाई?
हम त बिहा गरे मान्छे हो, बिहा नगरे आला सोध्दा यिनलाई बडा
यिनलाई मैले भेटेर कि आज अब दाइ भिडियो चालु ल यसो क्यामेरामा हात दिनु लाग्यो, यसो ले सबको राय भित्र सबैले एक एक गरेर सोध्या, कोही के भन्ने सब निको भन्ने
छाडा बौलारी बौलारी छन्। अच्छा खालि म फसाउन छ त। के छ हजुर हाल समाचार? सन्चै हो?
फचित हो नाति।
बाजे के छ फेरि पारा?
ठिक छ। यो फकिर
ब्याउली चाहिँ कस्तो लाग्यो त फेरि?
कहाँ म आँखी पनि देख्दैन।
आँखी देख्नुहुन्न?
नै त्यहाँ कहाँ छ कहाँ छ थाहै छैन।
ल ब्याउली देख्नु भयो नि त्यसो भए। ए त्यसो भयो। हजुरलाई चाहिँ कस्तो लाग्यो त ब्याउली?
राम्रो छ।
राम्रो छ? हजुरलाई भनिदिउ न भाउ।
एकदम राम्रो।
राम्रो हो? ल बाजे हजुरको चाहिँ के छ राय?
अरे मेरो त नातिनीहरू म क्या निक्ने मलाई नतने बुहारी हो यार।
ए राम्रै छ त्यसो भए।
ब्युटिफुल ब्युटिफुल।
ब्युटिफुल हो। ल धेरै धेरै धन्यवाद हजुर। बा ओ पुसाई के छ त हालीचाली?
एकदम राम्रो।
कस्तो लाग्यो त हजुरको के भन्छन् नि बुहारी भन्ने हो कि? हजुर राम्रै छन्?
राम्रो छ, एकदम ठिक।
हजुर हजुरको भन्नु न। राम्रो छ? हजुर हजुरलाई भनिदिउ न।
राम्रै छ।
राम्रो छ? ल ठिक छ। ओ केटाहरू अलि बिस्तारै बिस्तारै खाऊ है। कम कमै खाऊ बुवाहरू, घरमा गएर खानुपर्छ फेरि। हजुर ल त हजुर है।
हस् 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 हस्।
हस् हस्, राम्रोसँग जानु होला है। हजुर है। मालिक साहब बुहारी चाहिँ कस्तो लाग्यो त फेरि?
ल तँलाई खैसिरहेको।
हजुर फोटो खिचेछ त।
फोटो खिचिरहेको हो।
बुहारी चाहिँ कस्तो लाग्यो त फेरि?
खै तपाईँ देखिन लागेको छैन के अरे?
देखिन, यहाँ देखिन लाग्छ त, त्यहाँ देखिने हो र?
हो,
क्यामेरा त पछाडि पो छ त, देखिने त यता हो।
तपाईँ मलाई देखाउनुहोस् न।
यता हेर्नु नि ल, देखिया नि? ल भन्नु त कस्तो लाग्यो बुहारी?
बल्ल राम्रो लाग्यो।
राम्रो छ? ल ठिक छ। हजुरको राय चाहिँ?
हामीले बराबर देखेको हो।
हजुर ल ल ल धन्यवाद हजुर। हजुर पानी एकैछिन हजुर, व्यवस्था मैले गर्ने हो र गाउँको मान्छेले गर्ने हो त?
बेहुला बाउले गर्ने हो।
बेहुला बाउले किन गर्ने नि? हजुर हजुर के छ त अलि चल्ली?
ठिक छ, एकदम बढिया, खुसी लाग्यो, एकदम राम्रो लाग्यो मलाई, रमाइलो।
ठिक छ? हजुरलाई कस्तो लाग्यो गाउँ? राम्रो लाग्यो? ल तपाईँले के चाहनुहुन्छ, यो ठाउँमा बास गर्न चाहनुहुन्छ कि हुँदैन?
चाहन्छु म यो ठाउँमा बास गर्न चाहन्छु,
चाहनुहुन्छ? भोलि नै झोला झिम्टी लिएर आए हुन्छ?
भोलि आउँछु म।
हुन्छ?
ल एकदम।
ल ठिक छ, ल धन्यवाद है। तमरी तमरो फोटो खिच्या होइन हजुर? ल कति दूर जान्न छ अब? पाछा रोक्दा हो बाउ। के हो बुहारीलाई चाहिँ 150 रुपियाँ, छोरालाई चाहिँ 100 रुपियाँ, के हो मेरा पारा?
किन दिने यार, 150 दिएँ नि छोरालाई।
होइन छोरालाई 100 रुपियाँ, बुहारीलाई चाहिँ 150, कसरी मिल्यो त?
होइन होइन होइन, त्यस्तो होइन के, होइन
त्यो गलत कुरो हो त भाउ। होइन त्यसो मिल्दैन है फेरि, छोरा र बुहारीमा भेदभाव गर्नु मिल्दैन फेरि।
होइन, छोरा बुहारी मेरो लागि बराबरी हो।
बराबर भएपछि बराबर पैसा दिनु पर्यो त।
दिएँ नि, दिएको छु नि बराबर।
होइन मैले देखेँ त, छोरालाई चाहिँ 100 रुपियाँ, बुहारीले चाहिँ 150 रुपियाँ है, त्यो मिलेन हो कि भाइ?
डेढ हो कि?
हजुर हजुर भन्नुहोस् के हो काम हो?
लाल सामान लैजाऊ।
भिडियो मात्रै बनाउन छ, अद्दा भयो त।